म यार मलाई त्यो जति नै महँगो त्यो उपहार सुपहार त्यो किनेर यताउति ल्याएको कुराहरू भन्दा पनि थटफुल कुराहरू के, कसैले लेटर लेखेर दियो भने, कसैले भनौँ न आएर के कुरा भनिदियो भने, कसैले आएर केही कुराहरू लेखेर त्यो फुल एउटा फुल दियो भने पनि यताउति त्यस्तो खालको कुरा चाहिँ मलाई मनपर्छ। एकदम लभ छ। एन्ड यस्तो बेलामा यस्तो कुरा सुनाइदियो यार मुर्कट्टाले यार, म यार यतिको मैले सुनेकै थिइनँ कि।
मलाई हिजो आउने कस्तो रहर थियो क्या दाइ होइन, म हिजो आउनु नपाएर यस्तो खल्लो लाग्यो नि।
एकदम यार मलाई लास्ट त्यो भगवान कृष्ण र त्यो भनेको थियो नि माया, त्यो यार बवाल लाग्यो भएर चाहिँ अब आफ्नै तारिफ त के गर्नु, तर त्यो कुरालाई साइड लगाउँ, त्यो भइसक्यो, त्यो कुरा भइहाल्यो। Thank you so much मुर्कट्टा, मलाई यार यसरी भनिदियो, मलाई भनौँ न त्यो मेरो क्या खुसी लाग्छ यार यस्तो।
दाइ तपाईँलाई भने होइन, मैले तपाईँलाई रेस्पेक्ट गरेर तपाईँले त जुन गर्नुहुन्छ नि दाइ, त्यो मैले मात्र होइन क्या, तपाईँलाई धेरैले भन्छन् दाइ त्यो। म त ऊ के भयो भने तपाईँसँग जोइन हुन पाउँछु र ठ्याक्क भन्न सक्छु अगाडि आएर होइन, तर तपाईँको पछाडि पनि धेरैले राम्रो भन्छन् दाइ तपाईँलाई यार, तपाईँले त सोच्नु नै भएन।
यार। Thank you, thank you everyone. जति पनि जना हुनुहुन्छ सबैजना जति पनि जना प्रेजेन्ट हुनुहुन्छ अहिले, अर्को कवितामा जाउँला, अर्को कुराहरूमा यस्तो छिरौँला। त्योभन्दा अगाडिपट्टि के भन्छ भन्दाखेरि I appreciate जति पनि जना हुनुहुन्छ सबैको लागि ठाउँ मेरो मनमा छ है। मुटुमा चारवटा कोठा होला, चारवटा पाल होला, कोची कोची बस्नु होला सबजना, सबैलाई हटाउने छ कुलबाईले यो मुटुमा है। लभ छ अलवेज एभ्री वान, जति पनि जना जहाँबाट पनि हेर्नु लाग्नुपर्छ, देश विदेश पूर्ण मेरो दाजुभाइ दिदीबहिनी, बाजे बोजू, काका काकी अङ्कल आन्टी मामा माइजू सबैजनालाई माया छ एभ्री वान हो क्या।
मुटुमा
This is a family, this is भनौँ न वान अफ the खतरनाक फ्यामिली हो कुल ग्याङ फ्यामिली भनेको भनौँ न। लभ छ अलवेज, जति पनि जना काम गरिराख्नु भएको छ यताउति गरिराख्नु भएको छ होला, always I respect you. And let's move on to next thing. त्योभन्दा अगाडिपट्टि के भन्छ भन्दाखेरि यहाँ कमेन्टमा दादा भ्युवर्स घट्यो, दादा मान्छे आएन यताउति, अल्छी लाग्छ कि मान्छेहरूलाई, बुझेन। कोही मान्छेहरूलाई ब्याटल मनपर्छ, कसैलाई यस्तो कुराहरू मनपर्छ। मलाई खुसी लाग्छ कि 10,000 जना मान्छेलाई पनि यस्तो कुराहरू मन परिरहेको छ, यो कुराकानी सुन्न मन मजा आइरहेको छ, मलाई त्यो ठिक लागिरहेको छ। नत्र अहिले एक ब्याटल हान्यो भने ठाउँमा आइहाल्ने हो कि, त्यो हजुरलाई पनि थाहा छ होइन। त्यो छोडिदिउँ, एभ्री डे त्यस्तो गऱ्यो भने मजा पनि आउँदैन। आज फ्राइडे चाहिँ म अलिकति भ्युवर्सहरूसँग कनेक्ट हुने, भ्युवर्सहरूसँग कुरा गर्ने यो हुन्छ। यदि अल्छी लागेको छ, यदि यो कुराहरू सुन्न नराम्रो लागिरहेको छ भने कम the next day, अर्को दिन आउनु होला प्लिज, त्यति भन्छु। राजाहरू लभ छ अलवेज, म रेस्पेक्ट गर्छु, तर आजको दिन चाहिँ फ्राइडे नाइटै हो, रमाइलो हुन्छ यताउति हुन्छ भनेर आएको हुन्छन् सबजना है। Okay मुर्कट्टा, let's listen to the second thing. Okay सेकेन्डमा जाउँ।
कर्नरमा गएँ है दाइ, अब आफ्नै लेख्ने खालको है। वान सेकेन्ड, अन्तिमपल्ट ह्याप्पी बर्थडे दाइ, जन्मदिनको धेरै धेरै शुभकामना है। न हत्केलाले सूर्य छेकेको छ, न जुनले घाम देखेको छ, न रहन्छ फुल सधैँ काँडाले बचाएर, न सकिन्छ न अडिन्छ जिन्दगी जन्मदिनमा मैनबत्ती जलाएर। धेरै भयो यार यो कल्पनाको कुरा, अब आज थोरै वास्तविकता बोलाउन। म निस्केको छु एउटा यस्तो बस्तीबाट बाहिर जहाँ झुटको खेती गरेर भ्रमको बिरुवा रोपिन्छ। तिमी विश्वासले सम्बन्ध चल्छ भन्छौ नि, तर यहाँ विश्वासको पर्दाले झुटको अनुहार छोपिन्छ। जस्तो बनाउन चाहेको थिएँ त्यस्तो कहिले बनेको छैन जीवन। मेरो जस्तै जवाफ तिम्रो मनले पनि त खोजिरहन्छ होला, तर जवाफ कसले दिने? कोठाको भित्तामा टाँसिएको ऐनाले या छातीको भित्तामा टाँसिएको मनले? त्यसैले भयो नगर प्रश्न मलाई। म आफ्नै जीवनको यात्रामा बिस्तारै हराउँदै गएको एक यात्री हुँ। मेरो नजिक बनेर मलाई नयाँ सपना देखाउनै पर्दैन। मैले जीवित आँखाभित्र सपना जलाएको मान्छे हुँ। कुन साइनो अनि कुन जीवनको परिभाषा सिकाउन खोज्दैछौ तिमी मलाई? म त परिस्थिति अनुसार मलामीमा रोएर जन्तीमा रमाएको मान्छे हुँ। आत्तिनु, डराउनु, कराउनु कसको लागि पर्थ्यो अनि के को लागि पर्थ्यो? यो मिलन, यो बिछोड, यो हाँसो, यो रोदन, कहिले साथीभाइको भिड, कहिले एक्लोपन, यो सबै एक रथका दुई पाङ्रा हुन्। त्यसैले त जीवन चलेको छ, नत्र हेर न, त्यो सुन्दर फुल फुल्ने बोटमा काँडा पनि त पलाएको छ। यो धरती एउटै, यो आकाश एउटै, कतै बादल कतै घामले जलाएको छ। तिमी जे भोग्दैछौ नि सायद त्यो जिन्दगी नहुन पनि त सक्छ। तिमी जे देखिरहेको छौ त्यति मात्र पनि त जीवन नहुन सक्छ। यदि बुझ्न चाहन्छौ भने नि जिन्दगी परिवारको जिम्मेवारी काँधमा बोकेर बुढा बाआमा छोडेर आएको लाउरेलाई सोध्नु। अझै बुझ्न सकेनौ भने सपनाहरू काठको बाकसमा बन्द हुनु अगाडि त्यही लाउरेको आत्मालाई सोध्नु। त्यो उसको मृत्यु कदापि हुँदैन, त्यो उसको जिन्दगी थियो जहाँ अब ऊ शान्त र सुकुनले निदाउन गएको थियो। तिमीलाई लाग्छ होला होइन फेरि, यदि त्यो जिन्दगी थियो भने मृत्यु के हो भनेर? यदि बुझ्छौ मृत्यु के हो भनेर भने त्यही लाउरेले आराम गरेको जिन्दगीको बाकस खोल्नु अघि बाआमाको काँपिरहेको मुटुलाई सोध्नु, त्यो हो मृत्यु। त्यही बाआमाको आँखामा देखेको डरलाई सोध्नु, त्यो हो मर्नु।
थाहा छ तिमीलाई, आत्माले शरीर छोड्नु मात्र मृत्यु हुन्थ्यो भने नि साथी, न जल्थ्यो सिंहदरबार, न भत्किन्थ्यो अदालत, न मारिन्थ्यो युवा, न गरिन्थ्यो चुनाव। यदि डुल्नु र हिँड्नु मात्र जीवन हुन्थ्यो भने नि न रित्तो हुन्थ्यो एउटा आमाको काख, न श्रृङ्गार हुन्थिन् भाउजू सेतो सारीमा, न चल्थ्यो गोली छाती र टाउकोमा, न ढल्थे दाई सडकमा। त्यति सजिलो कहाँ छ र यार जिन्दगी बुझ्न? यदि त्यति सजिलै बुझ्न मिल्ने भयो नि जिन्दगी, न गर्नुहुन्थ्यो सिद्धार्थ गौतमले तपस्या, न बन्नुहुन्थ्यो बुद्ध भगवान। शरीरको श्रृङ्गार र ओठको हाँसो नै जीवन कहाँ हुन्छ र? यदि त्यस्तो हुन्थ्यो भने न बोलाइन्थ्यो मलामी, न बनाइन्थ्यो शमशान। तर वास्तविकताप्रति कसैलाई विश्वास नै हुँदैन, सबैलाई कल्पनामा रमाउनु छ। तिमी आफू रमाउँदा आफ्नै जीवनको परिभाषा दिन सक्छौ। तिमीले दिएको जीवनको परिभाषा सबैलाई नमिल्न पनि त सक्छ। दाइ मेरो आवाज आइरहेछ?
आइरहेछ, आइरहेछ।
फोन आयो क्या दाइ, सरी। तिमीले दिएको जीवनको परिभाषा सबैलाई नमिल्न पनि त सक्छ। हेर न, त्यो कोट र टाईमा सजिएर कार चढेर स्कुल गएको विद्यार्थीले सडकमा फोहोरको थुप्रोबाट जुठो खाना उठाउने बालकलाई कुन जीवनको परिभाषा दिन सक्छ? हुँदैन नि साथी, सबै तिमीले चाहेको जस्तो बाँचेको हुन्छ सबैले फरक जीवन, भाग्यले पाएको जस्तो। तिमी पनि त मलाई सुनुन्जेल वाउ भन्छौ होला, शब्द मन पराउँछौ होला, तर प्रश्न गर्ने हिम्मत गर्छौ मलाई के भएको छ भनेर? त्यति सजिलो कहाँ छ र साथी, भावनालाई शब्दमा रुवाउन पनि। केही भोगेको हुनुपर्छ, कतै दुखेको हुनुपर्छ, आँसुलाई मसी बनाएर कागजमा अक्षर चुहाउन पनि। भयो यार छोड, कसलाई बुझाउनु छ र जिन्दगी? दाजुभाइमा काटमार हुन्छ यहाँ अंशको लागि, जन्मिन नपाई छोरीलाई गर्भमै फ्याँक्ने गरिन्छ वंशको लागि। भान्जा भान्जी देउता हुन् भन्ने शब्द हिजो सत्ययुगमा नै प्रयोग भएको थियो शकुनी र कंसको लागि। कुन जीवनको परिभाषा बुझाउन आउँछौ तिमी मलाई? न कसैले देखेको छ मृत्यु, न कसैले जिन्दगी भेटेको छ। फर्किएका छैनन् मर्नेहरू, बाँच्नेहरू मरेको छ। त्यसैले तिमी कल्पनाकै जीवन बाँच्नु, म यथार्थको मृत्यु बाँचौँला। किनकि न हत्केलाले सूर्य छेकेको छ, न जुनले घाम देखेको छ, न रहन्छ फुल सधैँ काँडाले बचाएर, न सकिन्छ जिन्दगी, न अडिन्छ जिन्दगी जन्मदिनमा मैनबत्ती जलाएर। धन्यवाद दाइ।
कहाँबाट लेख्छौ यार यो कुराहरू यार? कहाँबाट च्याट? म यार, म कसम चाहिँ भनेको यार, कहाँबाट लेख्छ यार? कताबाट आउँछ यस्तो कुराहरू यार? मुर्कटा, मैले चाहिँ तिमीलाई सोधेको छु है, केही त भएको छैन तिम्रो लाइफमा? के हो यस्तो धोकासोका यस्तो केही भएको छ भने भन है, दादा छ, अझै पनि टाइम छ।
छैन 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 है,
म त सोधिरहेको छु, मलाई सेटर हाने जस्तो फिल भयो, कहिले सोध्दैनौ दाइले मलाई के भइरहेछ भनेर।
त्यस्तो केही छैन दाइ। फर्स्ट डे नै भन्नुभएको कुरा मलाई अझै पनि याद छ दाइ।
ठिक छ, ठिक छ, एकदम
काहीँ केही पऱ्यो भने दाइ, काहीँ केही पऱ्यो भने दाइ छ भनेर सम्झ भने याद छ दाइ। त्यस्तो भन्ने होइन, शब्द मिलाएको
एक्ज्याक्टली, एकदम एकदम माया छ मुर्कटाले, एकदम दामी आजको लागि। आज यार मेरो लाइफ बनाइदियो यार, बबाल यार, नाइस यार लाइफ, एकदम खुसी लाग्यो। हिजो आउनु भ्याएनौ, त्यसको लागि म दुःख पनि छैन, किनकि वेट गरिरहेको थिएँ, अलिक काममा थियो, मैले पछि बुझेँ त्यो कुराहरू होइन।
त्यस्तो लागि चाहिँ सरी दाइ।
अब आज आएर त्यो कुरा पूर्ण गरिदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much मेरो भाइ राजा। अब एकछिन अरूसँग यसो कुराकानी गरौँ। लभ छ अलवेज।
हजुर।